नमस्कार दर्शकवृन्द, आजको प्रसङ्गमा हामी फेरि एउटा छोटो अनि प्रेरणादायक कथा लिएर उपस्थित भइसकेका छौँ र आजको हाम्रो कथाको शीर्षक छ राजा अनि मन्त्री। कथा यसरी सुरु हुन्छ। एका देशमा एकजना राजा थिए, जुन राजाको एउटा ठुलो राज्य थियो। राजालाई कुनै कुराको पनि कमी थिएन। राजाले जे आदेश दिनुहुन्थ्यो त्यही तत्कालीन पालन हुन्थ्यो। तर राजाको बानी थियो कि जसले सानोतिनो गल्ती गर्यो तुरुन्तै राजाले 10वटा ठुला ठुला कुकुरको अगाडि उभ्याएर कुकुरहरूलाई लुस्न लगाउँथे। राजा एकदमै ठुलो रिसवा स्वभावका थिए। राजाको यो बानी देखेर सबैलाई दिक्क लाग्थ्यो। राजाको यो बानीको राजाका मन्त्रीले पनि आलोचना गरे। एक दिन त्यही मन्त्रीबाट गल्ती भयो। जब राजालाई गल्तीको थाहा भयो, राजाले तुरुन्तै आदेश दिए कि मन्त्रीलाई कुकुरको अगाडि लैजानुहोस्। मन्त्रीले आफ्नो गल्ती स्वीकार गरे, राजासँग धेरै माफी मागे, तर राजाले केही सुनेनन् अनि भन्नुभयो, मैले जुन आदेश दिएको छु त्यो आदेशको पालन होस् र सिपाहीहरूलाई कुकुरको अगाडि लैजान भनी आदेश दिए। तब यो सुनेर मन्त्रीले भने, ठिक छ महाराज, तर मेरो अन्तिम इच्छा छ, स्वीकार गर्नुहोस्। अनि राजाले भने, तिम्रो अन्तिम इच्छा के छ बताउनुहोस्। तब मन्त्रीले भने, मलाई मात्र 10 दिनको समय दिनुहोस्, त्यही नै मेरो अन्तिम इच्छा हो। अनि राजाले भने, ठिक छ, म तिमीलाई 10 दिनको मोहलत दिनेछु, तर 11 दिनको दिन भने तिमीलाई अवश्य पनि सजाय मिल्नेछ। अनि मन्त्री 10 दिनसम्म राजाको अगाडि आएनन् र 11 दिनमा उहाँ राजाको अगाडि देखा पर्नुभयो। राजाले मन्त्रीलाई देखेपछि सिपाहीहरूलाई मन्त्रीलाई दिएको सजाय पुरा होस् भनी आदेश जारी गरे। सिपाहीहरूले मन्त्रीलाई कुकुरको गोठमा लगे, कुकुरहरू पनि खोलिदिए, तर कुकुरले मन्त्रीमाथि आक्रमण गर्नुको सट्टा मन्त्रीलाई धेरै मायालु व्यवहार गरे, माया गरेको जस्तो गरे। प्रहार गर्न तालिम गरिएका कुकुरहरूले यसरी मन्त्रीलाई माया गरेको देखेर राजा तीन छक्क परे। राजाले मन्त्रीलाई भने, यो चमत्कार कसरी भयो? यी कुकुरहरूलाई के भयो? मन्त्रीले जवाब दिए कि यी 10 दिनमा मैले यी कुकुरहरूको धेरै सेवा गरेको छु, तिनीहरूलाई धेरै कुरा खुवाएको छु, तिनीहरूलाई नुहाएको छु। अब यी कुकुरहरूलाई थाहा छ कि म तिनीहरूको लागि केही नराम्रो गर्दिनँ, म जे पनि गर्छु उनीहरूको लागि राम्रोको लागि गर्छु। तिनीहरूले मलाई हिर्काउने छैनन्। मैले यति दिनसम्म तिम्रो सेवा गरेँ, तर पनि तिमीले मेरो एउटा सानो गल्ती माफ गर्न सकेनौ। राम्रो र नराम्रो जान्ने यी कुकुरहरू तपाईँभन्दा धेरै राम्रो छन्। यो देखेर राजालाई धेरै लाज लाग्यो। र दर्शकवृन्द, यो कथाले के शिक्षा दिन चाहन्छ भन्दाखेरि हामीले जहिले पनि हमेसा सोचेर सम्झेर मात्र फैसला लिने गर्नुपर्दछ। कसैको एउटा सानो गल्तीले गर्दा उसलाई जिन्दगीभरिको लागि सजा दिनु हुँदैन, तर उसलाई माफ गर्ने पनि हामीले हिम्मत राख्नुपर्नेछ। यति भन्दै आजको कथा यही नै समाप्त भएको छ। फेरि हामी तपाईँहरू माझमा अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। र दर्शकवृन्द, हाम्रो च्यानल मन परे कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।